안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट तपाईहरुलाई सदा दिन झैँ आज पनि म एउटा भिडियो लिएर आएको छु। आज म लेसन 7 मा छु। 7 लेसनमा हेर्नुस् त, छिलग्वाए खेजलग्वा नाल्से। खेजल भनेको ऋतुहरू र नाल्सी भनेको मौसम। कोरियाको ऋतु र मौसमको बारेको यो 7 लेसन तपाईहरुको बीचमा छ। यो 7 लेसनको 정보 문화मा के रहेछ हेर्नुस् त, नाल्सी भन्ने चाहिँ 정보 문화 छ। यो नाल्सीको 정보 तपाईहरुको बीचमा म लिएर आएको छु, हेर्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ कृपया यसको बारेमा कमेन्ट गर्नुहोला र बुझ्नुभयो कि भएन पनि भन्नुहोला। यहाँ हेर्नुहोस्, नाल्सीको बारेको तपाईहरुलाई यहाँनिर म यसमा के छ, 정보 छ, नाल्सीको बारेको 정보 छ। के रहेछ त कोरियाको नाल्सी? नाल्सी भन्नाले मौसम हो। कोरियाको मौसम कस्तो रहेछ त भन्ने बारेमा यसले के भनेको छ सबैभन्दा पहिला त्यसको बारेमा हेर्नुहोला। हेर्नुहोस् है त साथीहरू, हाङ्गुकुन कोरिया चाहिँ फोम बसन्त, फोम बसन्त, यरुम ग्रीष्म, खाउल शरद र ख्यौल हिउँद हो। हेर्नुहोस् त, कोरिया चाहिँ फोम बसन्त, यरुम ग्रीष्म, खाउल शरद र ख्यौल हिउँद। शरद हुनुपर्ने, यहाँनिर यो मिस्टेक भयो, यसलाई हेर्नुहोला, शरद र ख्यौल हिउँद। सागेजरी तुर्यतहाङ चारवटा ऋतुहरू। सागेजरी चार ऋतुहरू हो। फेरि यो तपाईहरुले सुन्नुभयो कि ऋतुहरूमा तिमी हरियाली बसन्त हौ भने जस्तै हेर्नुहोस् त, सागेजरी बसन्त सधैँ सबै ठाउँमा बसन्त राम्रो हुन्छ नि, होइन त? ऋतुहरूमा पनि तिमी हरियाली बसन्त हौ भनेर भएको गीत जस्तै सागेजरी चार ऋतुहरू। तुर्यतहान, तुर्यतहान भनेको छुट्टा छुट्टै भएको, छुट्टा छुट्टै भएको, छुट्टा छुट्टै चारवटा ऋतु भएको नारा इम्निदा देश हो। बुझ्नुभयो के रहेछ त? हाङ्गोकुन कोरिया चाहिँ फोम, यरुम, खाउल, ख्यौल, बसन्त, ग्रीष्म, शरद र हिउँद, सागेजरी चारवटा ऋतुहरू तुर्यतहान छुट्टा छुट्टै भएको नारा इम्निदा देश हो। सरी, फोम बसन्त, बसन्त भन्नाले सामोल बुत्त ओलकाजी। हेर्नुहोस् है, बसन्त भन्नाले के रहेछ त? सामोल बुत्त ओलकाजी, मार्चदेखिबाट मेसम्म, मार्चदेखि मेसम्म, अर्थात् सामोल बुत्त ओलका ओरोन तातुतहाम्य, तातुतहादा हो, तातुतहादा गर्मी हो, नो, के हो त तातुतहादा भनेको भन्नुहोस्? हो, न्यानो, न्यानो भएर, न्यानो भएर, न्यानो भएर फतकोत चेरी फुल, चेरी फुल हेर्नुहोस् है, फतकोत भनेको के रहेछ त? चेरी फुल। अनि यङसान होङ, यो हेर्नुहोस् त, यो यङसान होङ, यङसान होङ भन्यो भने गुराँस प्रजातिको फुल के रहेछ यो चाहिँ भन्नुहोस् त? गुराँस, नेपाली गुराँस हुन्छ नि, प्रजातिको फुल, गुराँस प्रजातिको फुल, ग्वा काथुन आदि सँगै यङसान होङग्वा गुराँस प्रजातिको फुल खाथुनसँगै आरुमडाउन कोची, आरुमडाउन प्राकृतिक मनोरम खालको हो, प्राकृतिक सुन्दर फुल, फुल मानी फिम्निदा धेरै धेरै फुल छन्। बुझ्नुभयो? हो, के रहेछ त? वसन्तमा चाहिँ फतको चेरी फुल, यङसानहोङ गुराँस प्रजातिको फुलहरू, लाली गुराँस अथवा गुराँस प्रजातिको फुलहरू सँगै आरुमदाउनको चाहिँ मनोरम खालका फुलहरू, सुन्दर खालका प्रकृतिले सुन्दर जनाउने फुलहरू मानि फिम्निदा धेरैभन्दा धेरै फुल्ने गर्छ। सारामदुरुन मान्छेहरू चाहिँ, मानिसहरू चाहिँ, सारामदुरुन मानिसहरू चाहिँ फोममाजी 꽃 구경도, 봄맞이 हेर्नुहोस् है, फोम बसन्तमा वा बसन्त पारेर 꽃 구경도 가고 फुलहरूको भ्रमण गर्न पनि जाने र आरुमदाउन मनोरम खालका सुन्दर खालका सुन्दर खालका सुन्दर खालको फोमुन, सुन्दर खालको फोमुन बसन्तको ख्यङचिरुल छुलगिम्निदा बसन्तको दृश्यमा रमाउने गर्छन्, रमाउने गर्छन् भनेर भनेको छ। अघि नै मैले भने नि तपाईँहरूलाई, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ भनेको जस्तै हो। के रहेछ त गीत चाहिँ फेरि तपाईँहरूले म यस्तै हो, स्वर चाहिँ पहिले नै बुझाइसकेको छ होइन, भगवान्ले नै राख्नु भएको छ, मलाई दिनुभएको छैन। त्यही भएर के रहेछ हेर्नुहोस् त, कोरियामा चाहिँ फोम, यरुम, खाउल, खेउल, बसन्त, ग्रीष्म, शरद र हिउँद ऋतुहरू चारवटा मौसम ऋतुहरू छन्, चारवटा ऋतुहरू छन्। सागेजल छ, छुट्टा छुट्टै चारवटा ऋतुहरू छन्। फोम चाहिँ तेस्रो महिनादेखि पाँचौँ महिनासम्म तातुतहाम्य न्यानो भएर फतको चेरी फुल, यङसाङहोङ गुराँस प्रजातिको फुल सँगै आरुमदाउन मनोरम खालका सुन्दर खालका कोची मानी फिम्निदा फुलहरू धेरैभन्दा धेरै के गर्ने गर्छ त? फुल्ने गर्छ। सारामदुरुन मान्छेहरू फोममाजी फोम पारेरै बसन्तलाई पारेर कोत खुग्याङदो खागो फुलहरूको भ्रमण गर्न पनि, अवलोकन गर्न पनि जाने, फुलहरूको भ्रमण पनि गर्ने वा अवलोकन पनि गर्ने र आरुमदाउन फोम ख्याङचिरुल छुल्गिमिदा मनोरम खालको सुन्दर खालको बसन्तको दृश्यसँग रमाउने पनि गर्छन् भनेर यसले भनेको छ। यरुममा हेर्नुहोस् है त, यरुम ग्रीष्म, ग्रीष्म अर्थात् गर्मी सिजन, ग्रीष्म वा गर्मी सिजन। योल फारोल, योलबुत फारोल काजी हो। योल भनेको छैठौँ महिनादेखिबाट फारोल भनेको आठौँ महिनासम्म चाहिँ थपको गर्मी र फिगा मानि ओमिदा पानी धेरै ओम्निदा पर्छ अर्थात् आउँछ हो। के रहेछ त यो यरुम भनेको अर्थात् ग्रीष्म भनेको चाहिँ योलबुत फारोल काजी छैठौँ महिनादेखि फारोल आठौँ महिनासम्ममा चाहिँ थपको गर्मी र फिगा मानि ओमिदा पानी धेरै पर्ने गर्छ। छाङमागा, छाङमा भनेको लगातारको झरी, लगातारको झरी हो। झरी बनेर आयो मेरो जिन्दगानीमा भन्ने कुरा सुन्नुभएछ नि हो। बसन्त जस्तै फुल्दै फुल्दै आएकी तिमी झरी बनेर गयो मेरो जिन्दगानीमा भन्छन् नि होइन। भनेको बसन्त जस्तै हराभरा लिएर आएर झरी जस्तै वर्षा दिएर गयो भने जस्तै के हुँदो रहेछ त? बसन्त पछाडि झरी आउँदो रहेछ हो। छाङमागा लगातारको झरी, किन्दागो सकेर अर्थात् सिद्धिएर मेटिएर 30도가 30 degree, 30 degree हेर्नुहोस् है, यो छाङमा सके पछाडि अर्थात् के सके पछाडि, झरी मौसम सकिसके पछाडि 30 डिग्री भन्दा बढी नम्नुन बढी 30 डिग्री बढी मुथौइगा, मुथौई भनेको अत्याधिक गर्मी, प्रचण्ड गर्मी हो, अत्याधिक गर्मी, मुथौई अत्याधिक गर्मी, अत्याधिक गर्मी, मुथौई भनेको के रहेछ त? अत्याधिक गर्मी। सिजाक थैम्यन सुरु भयो भने हो, सुरु भयो भने मुथौइगा सिजाक थैमेन अत्याधिक गर्मी सुरु भयो भने सारामदुरोन मान्छेहरू, सारामदुरोन मान्छेहरू आरुमदाउन सुन्दर सुन्दर हेब्यनिना, हेब्यन, हेब्यन भनेको बीच अर्थात् सामुद्रिक तट, बुझ्नुभयो? हेब्यनिना सामुद्रिक तट, सामुद्रिक तट। यो हेभेन भनेको चाहिँ के हो त तपाईँको? हे सुक्योङजाङ हो, हे सुयोकजाङ भनेर पढ्नु भएको छ, हे सुयोकजाङ अर्थात् हेभेन, हेभेन या हे सुयोकजाङ। अनि खेगोकुरो, हेर्नुहोस् है, खेगोकुरो, खेगोक भनेको चाहिँ प्राकृतिक उपत्यका, उपत्यका हो, प्राकृतिक उपत्यका। उरोतिर, तिर उपत्यकातिर हिउगारुल तनाम्निदा बिदा लिएर जाने गर्छन् हो, बिदामा छुट्छन्, छुट्छन्, बुझ्नुभयो? के गर्छन् त? बुथौई सिजाक थोइमेन, बुझ्नुभयो? बुथौई सिजाक थोइमेन अत्याधिक गर्मी सुरु भयो भने सारामदुरोन मान्छेहरू चाहिँ आरुमदाउन एकदम मनोरम खालको प्राकृतिक सुन्दर भएको हेब्यनिना हे सुयोगजाङिना हो, हे सुयोगजाङ अथवा हेबेनिना सामुद्रिक तट वा खेगोकुरो, खेगोक भनेको प्राकृतिक उपत्यका हो, प्राकृतिक उपत्यकातिर हिउगारू तनाबिदा बिदामा छुट्ने गर्छन्, बिदामा जाने गर्छन्, त्यतातिरको लागि जाने गर्छन् भनेर भनेको हो। फामेनुन रातमा चाहिँ, रातमा चाहिँ हेर्नुहोस् है, फामेनुन रातमा चाहिँ यल्देयारो, यो यल्देया भनेको चाहिँ एकचोटि हेर्नुहोस् है, यल्देया, यल्देया भनेको चाहिँ 25 डिग्री भन्दा बढी को तापक्रम लगातार हुनु भन्ने हुन्छ। एल्देया भनेको के रहेछ त? 25 डिग्री भन्दा बढीको तापक्रम लगातार हुने कुरालाई हो यल्देया। यल्दे भनेको 25 डिग्री भन्दा बढीको तापक्रम चाहिँ यागुनमा हुने कुरा के, रातमा लगातार 25 डिग्री भन्दा बढीको तापक्रम भयो भने तापक्रमले हो कति रहेछ हेर्नुहोस् है, 25 डिग्री भन्दा बढीको तापक्रम रातमा भयो भने छामुल सल्छिगिदो हाम्निदा, हेर्नुहोस् है, छामुल सल्छिगिदो हाम्निदा निन्द्रा नपर्न पनि सक्छ। हेर्नुहोस् है, छामुल निन्द्रा चाहिँ सल्छिगिदो हाम्निदा सुत्न नसक्ने पनि, सुत्न नसक्ने पनि, नसक्ने पनि हुन्छ हो। के भयो भने यलते ए को कारणले हो, यलते ए ए यल दे यारो, यल दे या भनेको अघि मैले तपाईँलाई के भने लगातार रूपमा रातको तापक्रम 25 डिग्री भन्दा बढी भयो भने त्यसलाई एल्देया भन्छ के हो, एल्देयारो। त्यही लगातार बढेको तापक्रमको कारणले छामुल सल्छिगिदो हामीदा सुत्न नसक्ने पनि हुन्छ भनेर भनेको छ।
가을 भनेको शरद, शरद। 9월부터 11월까지, 9월부터 11월까지 9 महिनादेखि 11 महिनासम्ममा 맑고 सफा, सफा, 맑고 भनेको सफा र 시원한 शीतल, शीतल भएको 날씨가 이어집니다। मौसम हेर्नुहोस् है, 날씨가 के हुन्छ त? एकदम त्यतिखेर चाहिँ हुन्छ, 이어집니다 हुन्छ, मौसम हुन्छ। के हुन्छ त हेर्नुहोस् त, देखा पर्छ भनेको पनि हो त्यो, हुन्छ वा देखिन्छ। शरद 9 महिनादेखि 11 महिनाको बिचको समय चाहिँ के हुन्छ त्यतिखेर? 맑고 सफा 하늘이 너무, 맑고 आकाश के हुन्छ? एकदमै सफा र 시원한 날씨가 이어집니다। शीतल भएको मौसम सुरु हुन्छ वा देखिन्छ। अब यहाँ हेर्नुहोस् है, 형형색색으로, 형형색색으로 रङ्ग रङ्गको हो, 형형색색으로 रङ्ग रङ्गको, रङ्ग रङ्गको, रङ्ग रङ्गको 곱게 물든, हेर्नुहोस् है, रङ्ग रङ्ग भएको अर्थात् रङ्गी बिरङ्गी भएको, रङ्गी बिरङ्गी पातहरू भएको, पात भएको, रङ्गी बिरङ्गी फुलहरू जस्तै पात भएको भनेको यो चाहिँ 형형색색으로 곱게 물든 भनेको बुझ्नुभयो के रहेछ त यो? हेर्नुहोस् है, 형형색색으로, 형형색색으로 곱게 물든 भन्यो भने चाहिँ रङ्गी बिरङ्गी भएको, रङ्ग रङ्गहरूले भरिएको भनेको, पात पातमा रङ्ग रङ्गहरू भएको हो, पातहरू नै रङ्गी बिरङ्गी भएको। 단풍을 보기 위해, थानफुङ हेर्नुहोस् है, यो थानफुङ भनेको पातहरू रातो पहेँलो भएको, रङ्गी रङ्गी पातहरू भएको, फुलहरू झैँ पातहरू भएको हो, फुलहरूको जस्तै पातहरू भएको। 형형색색으로 곱게 물든 पातहरू रङ्गी बिरङ्गी भएको थानफुङ, थानफुङ을 보기 위해, त्यो थानफुङलाई हेर्नको लागि अर्थात् रङ्गीन मौसमलाई, रुखहरूलाई, रङ्गीन वन जङ्गललाई हेर्नको लागि 산으로 पहाडतिर 여행을 떠나는 사람들이 भ्रमणको लागि छुट्ने, भ्रमणमा जाने वा छुट्ने 사람들이 मानिसहरू 많습니다 धेरै हुन्छन्। बुझ्नुभयो कहिले त? 가을 भनेको 9월부터 11월까지는 के हुन्छ र त? 맑고 시원한 날씨가 이어집니다। सफा र 시원한 शीतल खालको मौसम सुरु हुन्छ वा देखिन्छ। 그때 त्यो बेलामा चाहिँ 형형색색으로 रङ्गी बिरङ्गी खालको 곱게 물든 पातहरूले भरिएको 단풍을 보기 위해, 단풍을 보기 위해 हो, ती त्यस्तो खालको वन जङ्गल हेर्नको लागि, रङ्गी बिरङ्गी भएको वन जङ्गल हेर्नको लागि 산으로 पहाडतिर 여행을 떠나는 भ्रमणको लागि छुट्ने वा जाने 사람들이 많습니다। मान्छेहरू धेरै हुन्छन्। 날씨가 좋아 हेर्नुहोस् है, मौसम राम्रो भएर, मौसम राम्रो भएर, मौसम राम्रो भएर 학교 운동회나 विद्यालय 운동회나 축제 등 हेर्नुहोस् है, 운동회 भने के हो त? विद्यालय खेल प्रतियोगिता वा 축제 भनेको फेस्टिभल, फेस्टिभल दुङ्गा आदि जस्ता, आदि जस्ता हो। विद्यालय खेल प्रतियोगिता वा 축제 फेस्टिभल दुङ्गा खातुन आदि जस्ता 중요한 महत्त्वपूर्ण महत्त्वपूर्ण 행사가 많이 열립니다. कार्यक्रम धेरै आयोजना हुन्छ। हो भनेको कहिले त यो? हेर्नुहोस्, खाउल खोल부터 11월까지는 하늘이 맑고 날씨가 맑고 시원한 날씨가 이어집니다. बुझ्नुभयो? यो खाउलमा चाहिँ सफा आकाश र शीतल खालको मौसम सुरु हुन्छ। 그때는 त्यो बेलामा चाहिँ 형형색색으로 곱게 물든 पात पातहरूमा रङ्गी बिरङ्गी खालका चाहिँ थानफोङुल पुग्यो त्यो दृश्य अर्थात् थानफोङ हेर्नको लागि अर्थात् त्यो वन जङ्गल रातै पहेँलै भएको वन जङ्गलको थानफोङ हेर्नको लागि सानुरो 여행을 떠나는 पहाडतिर भ्रमणको लागि छुट्ने सारामधुरी मान्सुनिदा मान्छेहरू धेरै हुन्छन्। 날씨가 좋아 मौसम राम्रो भएर 학교 운동회나 खेलकुद प्रतियोगिता विद्यालयको खेलकुद प्रतियोगिता वा 축제 फेस्टिभल दुङ्गा आदि जस्ता 중요한 महत्त्वपूर्ण 행사가 많이 열립니다. कार्यक्रमहरू धेरै आयोजना गरिने गरिन्छ। 겨울 भन्यो भने हिउँद ऋतु, हिउँद भनेको 12월부터 6월까지 हो, डिसेम्बरदेखिबाट फेब्रुअरीसम्म हो। 겨울 अर्थात् 12월부터 6월까지는 영하 10도까지, 영하 हेर्नुहोस् है, 영상 भन्यो भने यङ भन्दा यङ इसाङ, यङ इसाङ भने हो जिरो भन्दा बढी, जिरो भन्दा बढी। अनि यङहा, यङ हा भनेको चाहिँ यङ इहा 0 डिग्री भन्दा कम हो। हेर्नुहोस् है के रहेछ त, 겨울 12월부터 2월까지는 영하 10도까지 0 डिग्री भन्दा कम भनेको -10 डिग्रीसम्म, -10 डिग्री सेन्टिग्रेडसम्म, -10 डिग्री सेन्टिग्रेडसम्म नेर्य खाल छङदोरो झरेर जाने भएकोले हो, झरेर जाने भएकोले मेउ एकदमै धेरै हो, ज्यादै ज्यादै छुपको चिसो र खाङमुरी खोलाको पानी, खाङमुरी खोलाको पानी यल्गिदो हाम्निदा जम्ने पनि गर्छ, खोलाको पानी जम्ने पनि गर्छ। बुझ्नुभयो? 겨울 12월부터 2월까지는 온도가 영하 10도까지 टेम्परेचर चाहिँ -10 डिग्रीसम्म नेरखाल छङ्दोरो झरेर त्यतिसम्म हुने भएकोले मेउ छुपको एकदमै चिसो र खाङमुरी नदीको पानीहरू पनि यल्गिदो हाम्निदा जम्ने पनि गर्छ, फ्रोजन हुने पनि गर्छ हो, अरुम बन्ने पनि गर्छ। हेर्नुहोस् है, यो खाङमुरी अल्गिदो हाम्निदा भनेछ, अल्गी भनेको जम्ने पनि गर्छ, अल्गी भनेको त अरुमबाट आएको अल्के जम्ने हो, अल्गिदो हाम्निदा जम्ने पनि गर्छ। नोफुन छिदेनुन उच्च क्षेत्रमा चाहिँ हो, नोफुन छिदेनुन उच्च क्षेत्रमा चाहिँ, उच्च छियाङमा भनेको यो नोफुन छियाङ भनेको छिदे भनेको हो, उच्च क्षेत्रमा चाहिँ नुनी मानी नेर्य हिउँ धेरै परेर सुखिना स्की वा स्केटबोर्ड भने हो, स्केट स्की वा स्केटबोर्ड, स्केटबोर्ड भनेको चाहिँ त्यो गुन्नी बोर्ड हो, स्की भनेको चाहिँ चिप्लिने बोर्ड के हो, स्की न स्केटबोर्ड, स्की वा स्केटबोर्ड दुङ आदि खेउल स्पोर्ट्सरुल छुल्गिनुन सारामदुरी हिउँदमा खेल्ने खेलसँग रमाउने मान्छेहरू मान्सुम्निदा धेरै पनि हुन्छन्। सामिरुन 3 दिन चाहिँ छुटको चिसो, 3 दिन चिसो 3 दिन चिसो र साइरोन तातो धान 4 दिन, 4 दिन न्यानो हुने, न्यानो हुने, 3 दिन चिसो र 4 दिन न्यानो हुने सामान साउन भन्छ त्यसलाई हो। एक हप्तामा 3 दिन चिसो र 4 दिन न्यानो हुने सामान साउन, हेर्नुहोस् है, सामान साउन 3 दिन चिसो र 4 दिन तातो हुने 현상이 나타나기도 합니다. अवस्था देखा पर्न पनि सक्छ हो। त्यतिखेर कहिले खेउलमा चाहिँ हेर्नुहोस् है, सामिल हुन छुपको 3 दिनसम्म चाहिँ के हुने त? चिसो हुने र साइरोन 4 दिन चाहिँ तातो न्यानो हुने सामान साउन 3 दिन चिसो र 4 दिन तातो हुने 현상이 अवस्था 나타나기도 합니다. देखा पर्न पनि सक्छ अथवा 현상이 वातावरण देखा पर्न पनि सक्छ भन्ने र भनेको छ। अब यो अन्तिमको चाहिँ लामो खालको छ, त्यही भएर यहाँ तपाईँको छोपिन्छ, मैले यसलाई सानो पारेँ। अब एकचोटि हेर्नुहोस् त, 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ नमु एकदमै थौन गर्मी 여름이나 एकदमै तातो ग्रीष्ममा वा एकदमै थौन गर्मी ग्रीष्ममा वा नमुछुन एकदमै चिसो खेउल हिउँदमा हिउँद भन्दा हो। एकदमै गर्मी भएको ग्रीष्म वा एकदमै चिसो खेउल हिउँद भन्दा सियोनहागो शीतल र 경치가 아름다운 दृश्य सुन्दर भएको 봄과 वसन्त र 가을 शरद चाहिँ 좋아합니다. मन पराउँछन्। खुरना तर हेर्नुहोस् है, खुरना तर के चाहिँ हुन्छ त हेर्नुहोस् त, तर 요즘은 आज भोलि चाहिँ, तर आज भोलि चाहिँ 이상 기온으로 गडबड 기온 मौसमले गडबड मौसमले अर्थात् गडबड तापक्रमले हो। 봄과 가을이 वसन्त र खाउरी शरद चाहिँ खाउरी शरद चाहिँ 짧아진 것 같다고 छोटिँदै गएको छ, छोटिँदै गए जस्तो मानव सारामी 이야기한다 जस्तो छ भनेर धेरै धेरै मान्छेहरूले कुरा गर्ने गर्छन् हो। क्लाइमेट चेन्ज छ नि त अहिले, यही क्लाइमेट चेन्जले गर्दाखेरि अर्थात् बढ्दो तापक्रमले गर्दाखेरि के होला जस्तो छ अरे त भन्दा फोम र खाउल चाहिँ अलि चाल्बाजीको खाथायो रागो 이야기를 한다 अलि घट्दै गयो जस्तो छ भनेर कुरा गर्ने गर्छन् भनेको छ। 여러분 다 여러분들의 तपाईँ सबैहरूको लागि आजको यो 정보 कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला र फेसबुकमा पनि तपाईहरूलाई मैले यो हालिदिनेछु, त्यसमा पनि हेर्न नबिर्सिनुहोला। र अनलाइन कक्षा लिन चाहने साथीहरूले 9851255753मा वाट्सएप गर्नुहोला भने 9766424242मा कन्ट्याक्ट गरेर तपाईहरूले फिजिकल कक्षा लिन सक्नुहुन्छ।
हस् त साथीहरू, धन्यवाद। तपाईको दिन शुभ रहोस्। 감사합니다।